नमस्ते, welcome to my another vlog. अहिले चाहिँ हामी न्यू दिल्ली रेलवे स्टेसनको 16 नम्बर प्लेटफर्ममा छौँ। आज चाहिँ हाम्रो यहाँबाट 11 बजेर 20 मिनटको राजधानी एक्सप्रेस छ। यसले चाहिँ भोलि लगेर हामीलाई 9 बजीतिर कटिहार लगेर छोड्छ। आज हाम्रो जर्नीको सबैभन्दा लास्ट दिन। अहिले 10 बजेर 28 मिनट भयो। अब लगभग 50 मिनट पछाडि हाम्रो ट्रेन यहाँबाट निक्लिन्छ। यो ट्रेन जाँदैछ, यो ट्रेन निक्ले पछाडि अनि हाम्रो ट्रेन यही प्लेटफर्ममा लाग्छ। अब हामी यहाँ सबैलाई सिट सिट मिलाएर यताउता पार्दैछौँ। आउनुहोस्, भिडियोलाई यहीँबाट सुरु गरौँ। चाहिँ यहाँनिर यो 16 नम्बर प्लेटफर्ममा एउटा केएफसीको आउटलेट छ, यहाँ आएको छौँ। अब दिल्लीको 16 नम्बर प्लेटफर्ममा आएर केएफसी नआउने त कुरा हुँदैन। यता दिनदेखि भेज खाँदा खाँदा वाक्क भइसकेको छ। अब घर जाने दिन हो, त्यही भएर यहाँ केएफसीमा आएको छौँ। यहाँनिर यो ठ्याक्कै यो प्लेटफर्म, यो 16 नम्बर प्लेटफर्म यही हो। यसको यहीँनिर यहाँ एउटा झ्यालबाट अर्डर गर्न मिल्छ, उतापट्टि छ यसको काउन्टर चाहिँ। ओके, अर्डर भइसकेको छ, 5 to 7 minute लाग्छ अरे। अब हामी यहाँबाट केएफसी प्याक गरेर लिएर जान्छौँ, उहीँ बसेर खाने। ट्रेन आउने बेला हुँदैछ, भरे ट्रेनले छोडो भने त फेरि गई भेज पानीमा भने जस्तै हुन्छ, होइन त दाजु? हामी अब यहाँ आएर केएफसी नखाने कुरो हुँदैन। म केएफसी खान्छु, दाजु पेप्सी खानुहुन्छ फेरि। किन दाजु चिकन खानुहुन्न, त्यो हुँदा दाजु पेप्सी खानुहुन्छ, म केएफसी खान्छु। सबैलाई ट्रेनमा यता र उता मिलाउँदा मिलाउँदै ट्रेन हिँड्ने टाइम भयो 11 बजेर 26 मिनट भयो, 1 मिनट लेट भइसकेको छ। अहिलेसम्म हिँडेको छैन। यहाँ चाहिँ सिट मिलाइसकेको छैन, आफ्नो सिट काटेको भएको छैन। आरएसीमा काटेको छ, त्यो हुँदा 12, 10, 8, 7 चारवटा डब्बामा छरिएको छ सिट पनि हाम्रो। अझै दुईवटा सिट कन्फर्म छैन, अझ दाजु र मेरो। अब हेरौँ कहाँ पुगेर कन्फर्म हुन्छ। गलिसक्यो, कतिखेर आनन्दले बस्न पाइन्छ जस्तो भइसक्यो। हाम्रो अझै 7 नम्बरमा छ, यहाँ 12 नम्बरकोमा मान्छेमा चढाएर 7 नम्बरतिर फर्किँदैछु। त्यहाँ पुगेर फेरि अब यो अहिले ट्रेन हिँडेपछि सबै मिलाउने हो एकचोटि। अब यहाँ अङ्कलहरू चढ्नुभयो कि चढ्नु भएन त्यो पनि हेर्नुपर्ने छ। उहाँहरू पनि 8 नम्बर डब्बामा छ सिट। सबै एडजस्ट गराएर ट्रेनमा बसिसक्यौँ हामी चाहिँ। हाम्रो ट्रेन हिँडेको पनि लगभग 1 घन्टाभन्दा अलिक धेर भइसक्यो। मेरो चाहिँ यहाँ एउटै सिट परेको छ, दुईजना साइडको आरएसीमा यसरी बसेको छौँ। भइहाल्छ एडजस्ट हुन्छ, एकछिनमा सिट आउँछ, अरू पनि सिट आउँछ हाम्रो। अब दुईवटा सिट आउन बाँकी छ, त्यो पनि आइहाल्छ अब जाँदा जाँदै। हाम्रो चाहिँ अब राजधानी एक्सप्रेसको खाना आइसकेको छ। अब राजधानी एक्सप्रेस भन्ने बित्तिकै विथ फुडवाला टिकट हुन्छ। यो राइस हो, मैले थोरै दाल हालिसकेको छु यहाँ। यो दाल, यो चिकन, दाजुको चाहिँ भेजवाला छ, यहाँ पनिर छ, यो दाल, यो राइस, अनि यहाँ आलुको त्यो भुट्टा टाइपको सब्जी छ, यो दही हो। भैया ओ क्या चावल है? ओके, अनि दही पनि आउँछ। अब यहाँ उता कसले नखाने भएर यहाँ दही पुरै धेरै भइसकेको छ। अब खाइहाल्ने फटाफटी। त्यो मेरो चम्ची हो, त्यो तपाईँको चम्ची। हरिको दाल छ, चिकन ग्रेभी पनि ठिकै छ। गुलियो हजुर। हो चाहिँ हामी यो ट्रेनको पहिलो स्टपेज मुरादाबाद आएको छौँ। भरे 3 घन्टामा पहिलो स्टपेज छ यसको चाहिँ। खानासाना खाइसकेर बसिरहेको थियौँ। यो ट्रेन चाहिँ यहाँनिर अहिले ठ्याक्कै 10 मिनट लेट आएको छ। यहाँनिर यसको 8 मिनटको स्टपेज छ। अहिले चाहिँ मुरादाबाद जङ्सन यहाँ अगाडि लेखेको छ, मुरादाबाद आएको छ। हाम्रो यो ट्रेन चाहिँ नयाँ दिल्लीबाट डिब्रुगढ जाने नयाँ दिल्ली डिब्रुगढ राजधानी एक्सप्रेस हो। यसको ट्रेन नम्बर चाहिँ 20504, कुनै कुनै दिन 20503 भएर पनि कुद्छ। त्यस्तो छ। हाम्रो डब्बा भनेको चाहिँ B8मा 7 नम्बर, 8 नम्बर, 10 नम्बर, 12 नम्बर सबैमा छरिएर बसेको छौँ। कता कता परेको छ सिटै। बाहिर त लास्टै गर्मी छ, भित्र त बरु शीतलै छ, एसी चलेर होला। बाहिर त ओभरै गर्मी छ, घाम यस्तो लागेको छ, यो पुरै घाम मर्ने गरी घाम लागेको छ। यात्रा रमाइलो छ, खाना राम्रै खुवायो राजधानीले। राजधानीको खानामा कहिले कम्प्लेन छैन, एकदम प्लेन खाना, सादा खाना हुन्छ तर राम्रो हुन्छ। हाम्रो चाहिँ खाजा आएको छ, यो एउटा कचौरी छ, यो चिउरा, यो चिया रङ, यो चिनी, यो दुध, एउटा मिठाई जस्तो के छ, यो केचप, अनि यो स्यान्डविच एउटा आएको छ। दाजुको पनि त्यही छ। अब खानु पऱ्यो, भोक त खासै लागेको छैन। अघि 2 बजी खाना खाएको, अहिले कति 5 त बज्दैछ, 3 घन्टा भयो। अब पनि खाइदिउँ, अब आएको खानेकुरा के छोड्नु भनेर खाइदिनु आँटेको। अब गुड मर्निङ गाइज, अहिले चाहिँ हामी अब योभन्दा उताको स्टेसन चाहिँ कटिहार हो, त्यो पनि निकै टाढा छ।
चिया आएको छ अनि चिया खानलाई उठेको। अब पानी लिएर आएको छैन, पानी लिएर आएपछि प्याकेट खोलेर चिया बनाउने हो। यो दुध, यो चिनी, यो चियापत्ती अनि एउटा बिस्कुट। बिहानको चिया, अब एकछिनमा नास्ता पनि आउँछ। हाम्रो चाहिँ बिहानको खाजा आइसकेको छ। दाजुको चाहिँ भेज आएको छ, कटलेट, ब्रेड, फ्रुटी अनि यो बटर अनि यो चियाको लागि के के। मेरोमा चाहिँ ननभेज आएको छ, अम्लेट छ यसमा चाहिँ, अम्लेट अनि भेजिटेबल, त्यही ब्रेड, फ्रुटी अनि चियाको के के अनि यो एउटा बटर। अब खाइहालौँ फटाफटी।
राजधानी एक्सप्रेसबाट कटिहारमा उत्रेर अब जोगबनीको प्यासेन्जरको लागि यहाँ पर्खी 10 बजेर 15 मिनट गयो। 10 बजेर 45 मिनटमा चाहिँ यहाँबाट त्यो गाडी हिँड्छ। सबैजना यहाँ ट्रेन आउँदैछ भनेर पर्खेर बसिरहेछौँ। अब यही त्यहाँ प्लेटफर्म 2मा आउँछ। सुरुमा चाहिँ प्लेटफर्म नम्बर 3मा आउँछ भनेर उता बसेको थियौँ, अहिले कुदेर आएको एनाउन्समेन्ट भएपछि रेलवेको यही बानी मन पर्दैन, कतिखेर चेन्ज गर्छ प्लेटफर्म भन्ने कुरै थाहा हुँदैन। धन्न त्यहाँबाट यहाँ 3, यो 3 हो, यो 2 हो, एकै ठाउँ चेन्ज गरिदिएर यहीँ यति यति हिँडेर आउनु त्यो समस्या भएन। अरू अरू टाढा टाढा पुऱ्याइदिएको झन् समस्या हुन्थ्यो। अब हामी यहाँबाट त्यो ट्रेन चढ्छौँ र 3 घन्टाको जर्नी गरेर हामी जोगबनी पुग्छौँ। गर्मी एकदमै छ, त्यो राजधानीको एसीमा आनन्दले बसेर आएर होला, यहाँ त गर्मी भएर मर्नै बेला भइसक्यो। कतिखेर ट्रेन आउँछ र बसेर हिँडौँ, अलिअलि हावा त आउँछ ट्रेन कुदेपछि भन्ने भइरहेछ। हामी राजधानीबाट उत्रेर लोकल ट्रेन चढेर जोगबनी जाँदैछौँ। अहिले चाहिँ यो धेरै खुल्ला भएको, अघि चाहिँ खुट्टा हाल्न आउँदैन, म बाहिरै बसेको थिएँ। अब 40-45 मिनटमा जोगबनी पुगिन्छ। अहिले चाहिँ यो एकदमै सबैभन्दा खाली टाइम, सबै खुल्ला भएको हो, एकदमै खुल्ला। हाम्रो सबै टोलीहरू यहाँ छौँ, यता आधी यता आधी। अब हामी 40-45 मिनटमा जोगबनी पुग्छौँ।